त्यतिखेर हिँड्दाखेरि बाटोमा सडकमा अलपत्र परेका मानवहरू देखिन्थ्यो, कहिले सानो बच्चा पनि देखिन्थ्यो, चुरोट तान्दै डेन्ड्राइट तान्दै गरेको छोरा पनि देखिन्थ्यो, भाइहरू जस्तो पनि देखिन्थ्यो, बहिनीहरू जस्तो पनि देखिन्थ्यो, गर्भवती महिला पनि हुनुहुन्थ्यो होइन। अनि म के गर्दै थिएँ भन्दाखेरि म महिला सञ्जालमा पनि थिएँ, म पत्रकारिता पनि गर्थेँ होइन। राज्यको चौथो अङ्ग भनेर चाहिँ पत्रकारितालाई भनिने गरिन्थ्यो। कहिले सम्मान गर्नु बोलाउनुहुन्थ्यो, कहिले कार्यक्रममा बोलाएर खादा माला लगाइदिनुहुन्थ्यो, स्वागत गर्नुहुन्थ्यो। मैले लेखेका समाचारहरूले चाहिँ कतिजनाले न्याय पाउनुहुन्थ्यो। तर त्यति गर्दाखेरि पनि चित्त बुझ्दैन थियो, ठुल्ठुला कार्यक्रमहरू हुन्थे। ती कार्यक्रममा चाहिँ कोही भिख मागिरहेको, राल सिगान भइरहेका, कोही गर्भवती, कोही छोराछोरी लिएर बसेको त्यस्तो देख्दाखेरि चाहिँ, त्यो दृश्य देख्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ बस्ने ठाउँ किन छैन होला, किन उहाँहरू सडकमा आउनुभयो होला भनेर सम्झेर मैले 67 68 सालमा इटहरीमा एउटा सामूहिक भाइटिका पनि लगाइदिएँ होइन, सडकमा भएका बालबालिकाहरूलाई, भएका बालबालिकाहरूलाई टिका भाइटिका लगाइदिएको।
ए, सडकमा रहेका बालबालिकाहरूलाई जम्मा गरेर टिका लगाइदिनु भयो, भाइटिका। ओहो, कति।